दर्शकवृन्द नमस्कार। आज हामी सुटिङ स्थलमा आइपुगेका छौँ। आज यहाँ चाैधरि भाषाको चलचित्र मेनकाको सुटिङ भइरहेको छ। हामीले देखिरहेका छौँ यहाँ क्यामेरामा हुनुहुन्छ श्याम गिरी, त्यसै गरी यहाँ हाम्रो छेउमा नायक करणजी उभिरहनु भएको छ। त्यसै गरी अन्य सेटमा हामी यहाँ मेकअपमा देख्छौँ। यहाँ मेकअपमा जादुजी हुनुहुन्छ र उहाँ यहाँका मुख्य सहायक नायक दिनेशजीको मेकअप गराइराख्नु भएको छ। अनि त्यसै गरी निर्देशकले हामी देखिरहेका छौँ क्यारेक्टरहरूलाई उहाँले निर्देशन दिइराख्नु भएको छ। आउनुहोस् हामी उहाँसँग केही कुरा गरौँ।
सर उता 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 अलिकति म थोरै सिन कुरा डिस्कस गर्नु थिएँ कि जुन हामीले त नहरको डिलमा गरेको थिएनौँ
हजुर
खै डायलग भन्नुहोस् अनि मलाई।
भले त्यो बेला के थियो भने नि मेनका सम्म एकटा मैके थाहा छ कि ओकर गर्भमा बाली वाला बच्चा ककर छी कहीं के सम्म हमें कछिन हमर गर्भमा बाली वाला बच्चा तोरे छिको भनेको थियो नि, हो त्यो चाहिएको।
याद आयो।
यहाँ त उता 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 हामी
त पुलमा थियो त, पुलमा।
ए नहरमा त्यत्रो नहरमा
पुलमा होइन हौ, नहरमा नि।
हजुर सर नमस्कार।
पिपरै गाछ रे।
नमस्ते।
पिपरा गाछ।
हजुर यो कहिलेदेखि हाम्रो सुटिङ सुरु भइरहेको हो?
यो सुटिङ सुरु गरेको त हाम्रो 2-3 महिना भयो, तर कारणवश हाम्रो प्राविधिक गडबडीले गर्दा हार्ड डिस्क पड्किएर अब त्यही सुटलाई अब फेरि रिसु गर्दैछौँ हिजोबाट चाहिँ।
हजुर यो अहिले गरिराख्नु भएको कस्तो दृश्य हो?
यो अहिले जुन हाम्रो हिरोइनलाई जो कि हाम्रो
ठिकै उनीहरू ड्रेस पनि मन
ठिकै।
अमिषा चौधरी हुनुहुन्छ, उहाँलाई हाम्रो नायक करण चौधरीले एउटा गर्भधारण गराएर उहाँ छोडेर भाग्नुहुन्छ।
हजुर
त्यसको लागि अब उहाँले बदलाको लागि त्यसरी छोडेर भाग्नुहुन्छ।
कालो
हजुर
तर त्यो कुरो चाहिँ अब डिएनए परीक्षणको कुरो त्यहाँनिर आउँछ।
हो तिनीहरूले एकदम।
अनि डिएनए परीक्षण गर्दा मात्रै खुल्ने कुरो हुन्छ त्यसो।
हजुर। अनि क्यारेक्टरहरूको प्रस्तुति कस्तो रहेको छ त अहिलेसम्म? एक्टिङ कस्तो पाउनु भएको छ?
अब अहिलेसम्म अब जतिजना हाम्रो नयाँ लगभग मेजर आर्टिस्टहरू त नयाँ नै नयाँ छन्, तर उहाँहरूले यति राम्रो एक्ट गरिरहनु भएको छ कि कसैले पनि फिल गर्न पाउँदैन कि नयाँ आर्टिस्ट हुन् भनेर।
हजुर धन्यवाद। अब एकछिन हामी नायिका अमिषा चौधरीसँग गफ गर्छौँ। अमिषाजी यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
यहाँ अहिले मुख्य नायिकाको रूपमा अभिनय गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइराखेको छ?
हजुर हजुर, एकदमै खुसी फिल भइरहेछ।
हजुर। अनि उहाँ हाम्रो डाइरेक्टर साहबसँग काम गर्दाको अनुभव कस्तो रहेको छ यहाँको?
एकदम रमाइलो हुन्छ डाइरेक्टरसँगको काम गर्दा। त्यस्तो उयोमा पनि डाइलग्स पनि भन्दा जे छ त्यो भन्नु पर्दैन, आफ्नो भित्रीबाट भित्री कला देखाउनु पर्दा त्यो नि हुन्छ।
हजुर मतलब एकदम सहज वातावरणमा गर्न पाउनु भइरहेछ। अनि यहाँको यो युनिटको इन्भाइरोमेन्ट वातावरण कस्तो छ?
यहाँको उनको इन्भाइरोमेन्ट वातावरण धेरै राम्रो छ।
मतलब रिलेसन कस्तो रहेको छ भनेको एक आपसमा क्यारेक्टरहरू बिचको कस्तो हो?
ए त्यो त एकदमै राम्रो भइरहेको।
मतलब पारिवारिक वातावरणमा भइराखेको जस्तो लाग्छ मलाई।
हजुर
यहाँहरू जो क्यारेक्टरहरू हुन्छ अति नै खुसी जस्तो देखिनुहुन्छ, रमाइलो अनुभव गरिराख्नु भएको छ हो?
हजुर।
हवस् धन्यवाद यहाँलाई। अब यहाँ हुनुहुन्छ हाम्रो नायक नै भनौँ करणजी, उहाँसँग पनि हामी हजुर करण भन्नुभयो?
हिरामणि।
ए सरी माफ गर्नु होला दर्शक, उहाँ हिरामणि हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। उहाँले चाहिँ नायिकाको दाजुको भूमिकामा हुनुहुन्छ हो।
हजुर,
यहाँको कस्तो रह्यो? योभन्दा अगाडि पनि गर्नुभएको थियो
योभन्दा अगाडि एउटा सर्ट मुभिजमा गरेको।
सर्ट मुभी र यो फिचर फिल्ममा के अनुभव पाउनुभयो यहाँलाई?
सर्ट मुभिज र यसमा चाहिँ एक्टिङ गर्नु पर्यो भने चाहिँ सेम सेम हो, तर त्यो छोटो भएको कारणले गर्दाखेरि त्यो छिटो नै गर्नुपर्ने हुन्छ र यो लामो हुने भएकोले गर्दा चाहिँ यसमा चाहिँ अलिकति धेरै कुराहरू म्यानेजमेन्ट गर्नुपर्ने हुँदा अलिकति ढिलो हुन जान्छ।
हजुर अघि डाइरेक्टर साहबले भन्नुभयो यो चाहिँ अलिकति ग्याप भयो, 2-3 महिनाकै ग्याप भयो भन्ने कुरा गर्नुभयो नि। यो तपाईँको विषयमा चाहिँ के यो ग्याप कसरी किन भयो भन्ने कस्तो के भन्न चाहनुहुन्छ यो ग्यापको विषयमा?
यो ग्यापको विषयमा के भन्न चाहन्छु भने म मान्छेले जानेर कुनै पनि काम नराम्रो होस् भनेर गर्दैन, जुन काम पनि राम्रै होस् भनेर गरेको हुन्छ।
हजुर
तर यसमा चाहिँ एउटा प्राविधिक कारण के भयो भने हाम्रो जुन हार्ड डिस्क मेमोरी थियो नि, सबै जति सुटिङहरू लगभग हाम्रो 75% सुटिङ भइसकेको थियो।
त्यत्रो सुटिङ भएको पनि सिनहरू जति थियो त्यो हार्ड डिस्क मेमोरी त्यो नै हाम्रो ड्यामेज भएको कारणले गर्दा यो 2-3 महिना हामी चाहिँ ग्याप भएर बसेको थियौँ। अब यस्तो नहोस्, यस्तो कामहरू नदोहोरोस् भनेर हामी यो छिटो छिटो गर्न खोजेको। सकेसम्म चाहिँ यो तिहारमा चाहिँ हामीले यो हलमा ल्याउने प्रयास गरिरहेछौँ।
हस् त, धन्यवाद यहाँलाई।
हवस् त, हजुरलाई पनि धन्यवाद।
यहाँ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर एउटा सानोतिनो भिड नै जम्मा भइसकेको छ। दर्शकवृन्दहरू यसको सुटिङ हेर्नका लागि यहाँ आउनुभएको छ। अब हामी यहाँ मेकअपको कार्यक्रम पनि चलिरहेको देख्न सक्छौँ। अघि नै मैले भने मेकअपमा जादुजी हुनुहुन्छ, उहाँसँग पनि अलिकति केही कुरा गरौँ। जादुजी नमस्कार यहाँलाई।
नमस्ते।
व्यस्त हुनुहुन्छ है?
व्यस्तै छु।
एकछिन क्यामेरातिर हेरिदिन सक्नुहुन्छ?
हुन्छ।
हजुर, हजुरलाई कस्तो अनुभव भइराखेको छ अहिले?
अनुभव त अब रमाइलो हुँदैछ। हाम्रो अब सुटिङ युनिट यहाँ आएको छ होइन।
हजुर हजुर,
अब सुटिङ रमाइलो भइराखेको छ अलिकति अब।
जस रमाइलो छ, इन्जोय गरी गरी काम गर्दै हुनुहुन्छ होइन? हस् त ल, धन्यवाद जादुजी। अब हामी अघि मैले भनिगएँ दर्शकवृन्द, यहाँ सानोतिनो भिड जम्मा भएको हामीले देख्न सक्छौँ। उहाँहरू एकदम लालायत हुनुहुन्छ यो चाैधरि भासाको फिल्म हेर्नलाई। र अहिले एकजना कलाकारले भन्नुभयो यो फिल्म चाँडै तिहारपछि नै हल हलमा लाग्ने भन्ने कुरा हामीले जानकारी पाएका छौँ। अब आउनुहोस् हामी यस फिल्मका मुख्य नायक करणजीसँग कुरा गरौँ।
धन्यवाद, नमस्कार।
नमस्कार करणजी,
हजुर,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आज अलि व्यस्त नै देखिनुहुन्छ नि है?
आज व्यस्तै हो सर, सुटिङको क्रम जारी छ।
अनि यो त फेरि रिसुट पो हुँदै रहेछ है, पुनः सुटिङ हुँदै रहेछ होइन?
हजुर। हजुर, यो सुटिङ लगभग सकिसकेको थियो।
हजुर,
अब हार्ड डिस्कको प्रब्लमले बिग्रे पड्केको कारणले गर्दा पुनः रिसुटिङ गरिरहेछौँ।
हस्। अनि अहिले यो रिसुट गर्नुपर्दा र अहिले यहाँ पुनः सेटमा उपस्थित हुँदै हुनुहुन्छ नि, अलिकति कस्तो खल्लो अनुभव भएको त छैन नि यहाँलाई
खल्लो त के हो सर, खल्लो भन्दा पनि पहिलाको जुन सुटिङ ड्यामेज भएको कारणले गर्दाखेरि अलिकता मनमा यसो दुःख नै महसुस भइरहेछ।
होइन? पहिले दुःख हुन्छ, जुन कुरा हामीले पहिले नै यतिखेरसम्ममा हलमा लागिसक्नुपर्ने थियो होइन?
हजुर, लागिसक्थ्यो दसैँमा।
अब म डाइरेक्टर साहबलाई नै एकछिन यहाँ बोलाउन चाहेँ। डाइरेक्टर साहब, हजुरलाई एउटा कुरा, हजुर पनि फ्रेममै हुन्न, यो फिल्म अब दर्शकहरूले कहिले चाहिँ हलमा हेर्न पाउनुहुन्छ त?
यो अब लगभग हामी एक हप्तामा सकाउँछौँ।
हजुर,
एक हप्तामा सकाएर 15-20 दिनमा हाम्रो एडिट सकाएर 10 तिहारको लगत्तै हामी रिलिज गर्नेछौँ।
यो चाहिँ यसमा कुनै सन्देह छैन। अब दर्शकवृन्दहरू ढुक्क हुँदा हुन्छ।
कुनै सन्देह छैन। अब जुन मिस्टेक भयो भयो, अब चाहिँ हामीबाट मिस्टेक हुँदैन। एकदम दर्शकवृन्दहरू अब के भन्न चाहन्छु भने सबभन्दा पहिलो कुरो त अब हामीले चाैधरि मुभी बनाएको छौँ।
दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
चाैधरि मुभी आएर तपाईँहरू यसो 50 रुपियाँ भए पनि हलसम्म आएर चाैधरि फिल्म हेरिदिनु होला, थारू फिल्मलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हस् त, यहाँहरू दुवैजनालाई धन्यवाद। अब यहाँ अर्कै हाम्रो मुख्य नायिका हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। यहाँको शुभ नाम?
रोजिना विक, नमस्ते।
रोजिना विक। अनि चाैधरि भासाको फिल्म गर्दै हुनुहुन्छ, डायलगहरूमा कुनै समस्याहरू छैन?
हजुर। छैन।
चाैधरि भाषा तपाईँलाई आउँछ?
नेपाली मात्रै हाम्रै।
नेपालीमै डायलग भन्नुहुन्छ? अनि चाैधरि भाषाको डायलग दिनुहुन्न डाइरेक्टर साहबले? उहाँसँग काम गर्दा कस्तो अनुभव भइराखेको छ अहिले?
एकदमै खुसी लागिरहेछ, जे उहाँले राम्रै तरिकाले गरिराख्नु भएको छ अहिलेसम्म त।
जो उत्साहित हुनुहुन्छ है, धन्यवाद यहाँलाई। यहाँ हुनुहुन्छ हाम्रो क्यामेरा पर्सन श्याम चौधरीज्यू, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
कसलाई चौधरी भन्नुभएको? म चौधरी हो।
माफ गर्नुहोला, उहाँ हुनुहुन्छ श्याम गिरी। स्वागत छ श्यामजी यहाँलाई।
हजुर नमस्कार।
यो पहिले पनि यहाँले नै सुट गर्नुभएको थियो यो फिल्म,
हजुर मैले नै गरेको थिएँ।
अहिले रिसुटमा आउँदै हुनुहुन्छ।
रिस उठ भन्नाले नि अलिकति प्राविधिक गडबडी भएर हामीले बिचमा रोकेको थियौँ।
सबै एक्टरले डाइरेक्टरले पनि प्राविधिक कमजोरीले गर्दाखेरि यो रिसुट गर्नुभएको, कहिलेकाहीँ यस्तो हुन्छ होइन। अहिले यहाँलाई चाहिँ यहाँ काम गर्दा कस्तो अनुभव भइराखेको छ नि?
एकदमै एकदमै रमाइलो अनुभव भएको छ। साथमा हाम्रो बिबी सरजी पनि हुनुहुन्छ होइन।
हजुर हजुर, धन्यवाद।
अब होल टिम छौँ हामी सबैजना।
हजुर
तपाईँहरूले अब यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
हजुर, म यहाँलाई अर्को एउटा कुरा सोध्न चाहेँ भने यो कस्तो कथावस्तुमा बनेको फिल्म हो?
अब यो कथावस्तु त अब यो लभ स्टोरी हो।
हजुर,
अब हामीले कथावस्तु अहिले लिक गरिहाल्नु चाहिँ अलिक मिल्दैन होइन। लभ स्टोरी हो, भोलि पर्सि अब तपाईँहरूले हेरिदिनु न।
फिल्म आएपछि अनि सबै कुरो थाहा भइहाल्छ।
हस् त, उहाँ पनि बिजी हुनुहुन्छ अहिले, पूजापाठको कार्यक्रममा उहाँ व्यस्त हुनुहुन्छ। अब यसपछि यहाँनिर एकजना मुख्य सहायक नायक दिनेशजी हुनुहुन्थ्यो।
Paran sir, Paran sir,
दिनेशजीलाई म यहाँ खोजिरहेको छु। दर्शकवृन्द, यहाँनिर हामीले देखिरहेका छौँ यहाँका स्थानीय दर्शकहरू पनि धेरै नै भिड लाग्नु भएको छ।
Paran sir.
हामी कुनै एकजना दर्शकसँग प्रतिक्रिया लिने कोसिस गर्नेछौँ। नमस्कार यहाँहरूलाई संयुक्त रूपमा।
नमस्कार। हजुर
यहाँहरू अहिले जुन यो सुटिङ हेरेर आउनुभएको होइन, यहाँ पहिले पनि भएको थियो नि, यहाँहरूलाई थाहा छ यो सुटिङ, यही सिनको सुटिङ यहाँ भएको थियो अरे।
हजुर। खै यो त हामीले हेरेको थियौँ यो।
आज हेर्न पाउनुभयो होइन?
हजुर, आज हेर्न पाएँ।
र यो अहिले यहाँहरूसँग गरेको गफ चाहिँ हामी बिपी इन्टरटेनमेन्ट भन्ने युट्युब च्यानलमा अपलोड हुन्छ, यहाँहरूले हेर्न सक्नुहुन्छ है। अब यहाँहरूले योभन्दा अघि पनि चाैधरि भासाको फिल्म हेर्नु भएको थियो।
हेरेको।
कम्पेरिटिभली है, तुलनात्मक रूपमा हेर्दाखेरि जुन नेपाली मुभी र चाैधरि मुभीहरूमा यहाँहरूले नेपाली मुभी पनि अवश्य हेर्नुहुन्छ होइन, अब त्यसमा के फरक पाउनुहुन्छ यहाँहरूले?
हेर्नुहुन्छ। नेपाली फिल्ममा उस्तै हो, नेपाली भाषामा फिल्म छ र चाैधरि भाषामा फिल्म छ। चाैधरि भाषा हेर्दा लोकल अलि लाग्छ, नेपाली प्यारो लाग्छ, राम्रो लाग्छ, भाषा सुन्न राम्रो लाग्छ।
जस प्यारो लाग्छ आफ्नो मातृभाषा होइन। ल, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी होइन।
यही हो।
ल, धन्यवाद यहाँलाई हामीसँग गफ गरिदिनु भएकोमा है त।
धन्यवाद।
ल, अब यहाँ हाम्रो सुटिङको कार्यक्रम सुरु भइरहेको छ दर्शकवृन्द। अब एकछिन यहाँनिर म सामान्य रूपमा यो क्यामेरालाई बन्द गर्ने अनुमति चाहन्छु र यहाँहरू हेर्दै गर्नुहोला बिपी इन्टरटेनमेन्ट र यस च्यानललाई यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म पनि अहिलेलाई आज्ञा चाहन्छु र पुनः यसै फिल्मको अपडेट लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछु। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।